नेपालमा हामी आइपुगेका छौँ।
यस,
नमस्ते।
तोक्छ।
पुण्यतिथिको प्रसाद ग्रहण गर्दैछौँ।
भान्जीलाई सम्झेर रोइरहेको हुन्छ। अब यसै पनि हामी त मन बुझाउँछौँ। नरो क्या न त, राम्रो पढ्नु होला है, राम्रोसँग पढ्नु होला अनि आमालाई धेरै माया गर्नु होला।
पढाइ त एकदम राम्रो छ। यहाँ चाहिँ मामु केसी भएर सबै केसी है दादा।
गौरव बढाउनु है देशको।
पासाङ आराम हुनुहुन्छ?
5 बोरा चामल, यो एक बोरा चाहिँ दाल हो, रातो दाल।
ए
यो चाहिँ हाम्रो पितृप्रसाद बनाइदिनु भएकोमा हजुरलाई।
भावुक पनि होइन, भावुक पनि भयो। यति छोटो उमेरमा जानु, जन्मेपछि जानु त परिहाल्छ।
सर गुड मर्निङ, जान ढिलो भइसक्यो, उठ्नु न यार सर।
हजुर हजुर, मर्निङ मर्निङ। ए कहाँ जानु रे हामी?
हामी कहाँ जान्ला भनिदिनुहोस् त तपाईँ।
कस्तो मुखैमा नल्याउ न।
सरी।
हामी चाहिँ एउटा आश्रममा जाँदैछौँ अनि त्यहाँ चाहिँ भान्जी, युएसमा रहनुभएको भान्जी पूर्णिमा चाहिँ अल्प आयुमै बित्नुभयो। उहाँलाई चाहिँ किडनीमा समस्या भएर होइन, किडनीको प्रब्लमले होइन बित्नुभयो।
हो, किडनीको प्रब्लम।
अनि साना नानीहरू दुईजना हुनुहुन्छ। अनि भान्जीको चाहना थियो अरे अब डिसेम्बरतिर यही समयमा चाहिँ नेपाल आएर सिसी मामासँग गएर म कुनै आश्रममा चाहिँ हेल्प गर्छु भनिरहनु भएको थियो अरे, तर एकदमै दुःख लाग्यो, उहाँ चाहिँ बित्नुभयो होइन। अनि त्यो चाहनालाई पुरा गर्न 45 दिनको होइन तिथि, 45 दिनको तिथिमा चाहिँ एउटा आश्रममा जाँदैछौँ।
45 दिनको पुण्यतिथिमा बिहान नै जाँदैछौँ।
अनि पुरा भिडियो हेर्नु होला, यहाँ सामान रेडी बनाएको छ हामीले।
हामीले बनाएको सामान रेडी। यो चाहिँ बच्चाहरूलाई ब्ल्याङ्केटहरू हो, यो ब्ल्याङ्केटहरू हो। यो हाम्रो भान्जीको फोटो छ यसमा, खोल्नुहोस् त सर।
फोटो अहिले नखोलौँ न, उतै आश्रममा गएर
ल हुन्छ, आश्रममै गएर खोल्नु।
है, हामी आश्रममा गएर खोल्छौँ। यहाँ अपु रहेको छ, अपु यहाँ बसिरहेछ।
यहाँ नमस्कार सबैजनालाई।
अनि अपुले
यो सबै अरेन्जमेन्ट चाहिँ मैले गरेको, दिजूले मलाई भन्नुभएको थियो। अनि मेरो तर्फबाट अब म चाहिँ दान दक्षिणा गर्छु भान्जीको आत्माको शान्तिको लागि। मैले गर्न सक्ने अरू त अब के छ र। हाम्रो मम्मी पनि जाँदै हुनुहुन्छ है हामीसँग। मेरो मम्मीलाई नमस्ते।
हाई मामी नमस्ते, के छ खबर?
एकदम ठिक छ। ल मम्मी अगाडि बस्नु त। Bye bye.
Photo हजुर लिनुहुन्छ? ल ल बाई सन्ध्या।
गाडी कहाँ हरायो? आउँदैछ आउँदैछ। बाटो अलिक कचङ कुचुङ छ नि त। गाडीलाई आउन चाहिँ एकदमै सानो बाटो छ क्या, यो बाटो यस्तो धेरै सानो छ कि
यतै आउँछ नि गाडी।
आउँछ गाडी। यस्तो राम्रो फुलहरू रोप्नु भएको रहेछ यहाँ। गाडी त त्यहीँबाट टर्न गर्न सकेन जस्तो छ, यति पर के गरे होला।
कुन घरको हो?
उयो सिधा सिधा भित्र। अँ गाडी हेर्नु न, टर्निङमा फसे जस्तो लाग्यो। परबाट बोकेर ल्याउनु पर्ने भने सामान।
ओके, के अरे स्विफ्ट नेपाल है? स्विफ्ट नेपालमा हामी आइपुगेका छौँ।
यस।
नमस्ते नमस्ते। स्कुल जान रेडी हो?
के छ तेरो हालखबर?
यसले त टोक्छ।
तोक्छ, यसले तोक्छ, छुच्चो रहेछ यो, छुच्चो चङ्खे।
छुच्चो पनि छ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
के हो हजुरको नाम?
गाडी छिरेन भित्र हो र?
मेरो नाम सालसा केसी।
सुन न नानी, मलाई तिम्रो यो कुकुर गिफ्ट गर न, हुन्छ?
कसरी गर्ने?
मलाई गिफ्ट कसरी गर्ने, मलाई दिने के?
यसले त टोक्छ, छुच्चो छ।
छुच्चो भयो नि देऊ न मलाई। बच्चाहरू खाना खान जानु लाग्नु भएको छ। हामीले भनेको थियौँ यहाँ खिर बनाइदिनुहोस् भनेर, किनकि बाहिरबाट हामीले लिएर आएर खुवाउनु मिल्दैन नि त। अनि पितृप्रसाद भएको भएर खिर खुवाउन लाग्नु भएको छ बच्चाहरूलाई। हामी पनि जाऊँ हेर्न, बच्चाहरूले खिर खानुहुन्छ। Thank you, हजुरले खिर बनाइदिनु भएछ। मैले भने हामीले लिएर आउनु नमिल्ने भएर अब आश्रमहरूको रुल्स छ नि त, बाहिरबाट लिएर आएर बच्चाहरूलाई खुवाउनु मिल्दैन।
हो, अहिले चामल भिजाएर राखेको थियो। अनि एकछिन प्रे गरौँ न ल। उहाँको नाम के हो?
उहाँको नाम पूर्णिमा अधिकारी बस्नेत।
ओ खै सबैले भन्नु।
देवो भव। पूर्णिमा भन्नु नि, पूर्णिमा अधिकारी म्यामको 45 पुण्यतिथिको प्रसाद ग्रहण गर्दैछौँ।
पूर्णिमा।
उहाँको वैकुण्ठमा बास होस्। सदा हामीलाई उहाँको आशिष लागिरहोस्। धन्यवाद।
नरो त न त। ल हजुरको नाम पनि भनिदिनु।
नमस्ते, म चाहिँ एसओएफ नेपाल घरको सञ्चालिका श्वेता केसी।
कति भयो त हजुरले सञ्चालन गर्नुभएको?
यो त 14 वर्ष भयो, तर दर्ता चाहिँ गरेको चाहिँ 8 वर्ष।
ए अहिले नानी बाबुहरू कतिजना अरे?
25 जना हुनुहुन्छ।
25 जना हुनुहुन्छ। अनि के छ गाह्रो अप्ठ्यारो के छ त
ठिकै छ, हजुरहरू जस्तो दाता आइदिनुहुन्छ, सुख दुःख चलिरहेछ।
है?
हजुर
नानी बाबुहरूलाई धेरै समयलाई हुन्छ यो खाद्यान्न।
हजुर।
हुन्छ जस्तो लाग्छ।
अनि जाडोको लागि ब्ल्याङ्केट पनि आएछ।
सोएफ नेपालको नानी बाबुहरू सबैलाई आज यो पूर्णिमा अधिकारी बस्नेत दिदी जो अमेरिकामा बस्नुहुन्छ अनि नानी बाबुको दिदी, अनि उहाँ चाहिँ यति सानो उमेरमा अल्पायुमै बित्नुभयो र उहाँको एउटा सपना थियो यहाँ आएर काठमाडौँमा आएर चाहिँ आश्रममा गएर सहयोग गर्ने।
नानी बाबुको दिदी हाम्रो
यसपछिको महिनामा डिसेम्बरमा उहाँ आएर सहयोग गर्छु भन्ने उहाँको सोच थियो, तर उहाँ चाहिँ किडनीमा समस्या आइसकेपछि मृगौला फेल भएर, किडनी फेल भएर बित्नुभयो। र दिदीको चाहिँ सानो सानो नानी दुईजना हुनुहुन्छ, हजुर जस्तै सानो सानो नानी, र कहाँ छ नानी बाबुहरूलाई आपत परेको त्यहाँ गएर चाहिँ सहयोग गरिदिनु भन्ने खालको उहाँको इच्छा पनि रहेको थियो। र चाहिँ यसरी सहयोगको सिलसिला यो वर्ष मात्रै होइन, दिदीको आत्माको चिर शान्तिको कामना गर्दै दिदीका आफन्तहरू, दिदीका परिवारजनबाट चाहिँ
होइन, बच्चाहरूले जबसम्म उहाँको बच्चाहरू यहाँ आउन सक्ने नहुँदासम्म यहीँ डोनेट गर्ने भन्नुभएको छ हरेक वर्ष।
अनि
त्यही भएर यो फोटो हजुरहरूलाई गिफ्ट।
2 वर्षको दुईजना नानी हुनुहुन्छ, एकजना 6 वर्षको हुनुहुन्छ र अर्को 2 वर्षको हुनुहुन्छ। अनि आमा बुवा चाहिँ मोती अधिकारी महत र लक्ष्मण अधिकारी हुनुहुन्छ, भाइ बुहारी मौसम अधिकारी र मिना पौडेल हुनुहुन्छ, मामा घरको हजुरआमा जग महत हुनुहुन्छ, त्यस्तै ज्वाइँको नाम राजकुमार बस्नेत होइन, दिदीको चाहिँ श्रीमानको हस्बेन्डको नाम चाहिँ राजकुमार बस्नेत हो।
ज्वाइँको नाम उहाँ
र चाहिँ सानीमा बिन्दा महत र चाहिँ सानो बुवा
सानो बुवा घनश्याम।
घन सन्यासी ले चाहिँ सहयोग पठाएर हामीले यो खाद्यान्न अनि त्यसपछि लत्ता कपडा हजुरहरूलाई र आश्रम सोएफ नेपाललाई चाहिँ यसरी ल्याएर दान गरेका छौँ। र कामना गरौँ हाम्रो बहिनी हजुरको दिदी पूर्णिमा अधिकारी बस्नेतको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस् र चाहिँ सम्पूर्ण चाहिँ शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्। यदि अल्पायुमै निधन भएको छ र चाहिँ दुःख पक्कै पनि परिवारलाई छ, तर उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र दिदीको आत्मा, बहिनीको आत्माले चाहिँ शान्ति पाओस्, हामी यही कामना गर्छौँ। र यो 45औँ दिनको पुण्यतिथि हो उहाँको, त्यही यो त्यो बेलामा चाहिँ त्यो समयमा चाहिँ हामीले यहाँनिर आएर हजुरहरूलाई सहयोग गरेका छौँ। र चाहिँ हामीलाई त जस्ट उहाँहरूले भन्नुभएको मात्रै, हामी त एउटा माध्यम मात्रै हौँ। सहयोगी हातहरू त युएसएमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। छोरी
हाम्रो भान्जी भएकोले गर्दा हामी टिका लगाएर दक्षिणा चाहिँ हाम्रो तर्फबाट दिँदैछौँ। बाँकीको सामान युएसबाट पठाउनु भएको पैसाले लिएर आएको हामीले।
र हजुरलाई स्कुलमा ढिलो पनि भइसकेको छ। अब हामी चाहिँ टिका लगाउँछौँ अनि कामना गरौँ उहाँको फेरि पनि।
पहिला
नमस्ते। मलाई है नाम पनि भन्नु थियो, हजुरको नाम?
मेरो नाम सालसा केसी।
हजुरको चाहिँ
My name is Elsa KC.
Elsa KC. ल, हजुरको नाम?
Anuja KC.
ल, राम्रो पढ्नु होला है, राम्रोसँग पढ्नु होला।
पढाइ त एकदम राम्रो छ।
अनि आमालाई धेरै माया गर्नु होला। सृष्टि केसी। स्कुलको नाम भनिदिनु त हजुरको?
त्यही हो। ए
नेपालय इङ्ग्लिस पब्लिक स्कुल। ल, हजुरको नाम चाहिँ?
साइड लाग्ने म पछाडि
Devi KC.
देवी केसी।
यहाँ चाहिँ मामु केसी भएर सबै केसी है दादा,
मामु केसी भएर सबै केसी।
सबै केसी।
सबै केसी।
हजुरको?
यता चाहिँ दक्षिणा मात्रै दुईजनालाई हो,
क्रिस्टिना हो? लाउनुहुन्न?
टिका नलाइकन।
नाम भन्नुहोस् त।
आमामा टिफिन ल आज सबैलाई टिफिन है।
शिल्पा केसी, मेलिना, Marina KC.
Merina.
नमस्ते।
नमस्ते, my name is Gaurav KC.
Gaurav.
गौरव बढाउनु है देशको। हामीले 5 बोरा चामल, यो एक बोरा चाहिँ दाल हो, रातो दाल, तेल लिएर आइदिएको छौँ एक कार्टुन, कपडा धुने साबुन बच्चाहरूको लागि, अन्डा नि छ।
ए
अन्डा चाहिँ अब पितृप्रसाद हो, खासमा ल्याउनु नहुने, तर पनि अब
अन्डालाई त फ्रुट्स नै भन्छ नि।
बच्चाहरूलाई होस् भनेर। अनि यहाँ चाहिँ हामीले बिस्कुट छ यो बच्चाहरूको लागि। यहाँ चाहिँ नुहाउने साबुन छ, नुहाउनलाई पनि चाहिन्छ भनेर। अनि यो पनि बिस्कुट नै हो, यो पनि। अनि यो चाहिँ के छ, यसमा चिउरा छ, चिउरा र चिनी छ। यो 10 केजी छ चिउरा, 10 केजी चिनी छ। अनि पछाडि यसमा के छ मम्मी? यो चाहिँ अर्को सानोवाला बिस्कुट हो, गुड डे बिस्कुट, 2 थरी लिएर आएको बिस्कुट चाहिँ। यो नुन छ यसमा 10 प्याकेट, यति यो चामललाई कभरेज गर्ने छ भनेर। अनि यो ब्ल्याङ्केटहरू चाहिँ एउटा बच्चा, दुईवटा बच्चालाई एउटा ब्ल्याङ्केट बोक्छ पनि, ठुलो पनि छ। अनि यो हुन्छ भनेर लिएर आएको छौँ। यो चाहिँ हाम्रो पितृप्रसाद बनाइदिनु भएकोमा हजुरलाई गरिदिनु भयो।
हजुरहरूलाई धन्यवाद, हामीलाई यति धेरै सेवा प्रदान गर्नुभयो होइन, त्यसको लागि।
पानी
र एकदम भावुक पनि होइन, भावुक पनि भयो। यति छोटो उमेरमा जानु, जन्मेपछि जानु त परिहाल्छ, तर छोटो उमेरमै जानुभएछ, त्यसको लागि एकदमै दुखी छौँ हामी। र उहाँको नाममा जसले जति सहयोग गर्नुभयो त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूको आशिष उहाँको नाममा।
उहाँको नाममा उहाँकै मम्मी बुवा हजुरआमा श्रीमान अनि सानीमा सानो बुवाले पठाउनु भएको हो।
हजुर हजुर हजुर, त्यही त भनिन्छ भगवान्ले दिनुहुन्छ अरे, पितृले उयो हरेर दिनुहुन्छ अरे क्या, पितृलाई खुसी बनाएपछि अब आफ मान्छेलाई शान्ति हुन्छ अरे भन्छन्। हजुर, त्यसको लागि धन्यवाद।
हुन्छ, हामीले त अब हाम्रा सबै ब्लग हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ जस्तो यो सहयोगी भिडियो, विशेष त यो आश्रमको बारेमा जानकारी, जो बहिनी हाम्रो भान्जी बित्नुभयो, तर मेन चाहिँ यो दुःखद घडीमा पनि चाहिँ उहाँहरूले यो सत्कर्म गर्नुभएको छ।
रेडी हुनु, जानलाई रेडी हुनु।
दिदीहरूले अनि आमा बुवाले उता युएसमा रहेर यो आश्रमका निमित्त आफूले सोचेर चाहिँ सहयोग गर्नुभएको छ आफ्नो छोरीको पुण्यतिथिमा। त्यसलाई चाहिँ एउटा सहयोगी भावनालाई चाहिँ प्रस्तुत गर्न खोजेको र चाहिँ नानी बाबुहरूको उज्जवल भविष्यको कामना र चाहिँ यस आश्रममा सदैव चाहिँ पुगिरहोस्, सदैव चाहिँ कहिले पनि अभाव नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
ओइ मेरिना रेडी बनाऊ गुन्जन, सबैजना ब्याग बोक्नु, ब्याग।
र हजुरको यो सत्कर्मलाई चाहिँ धेरै धेरै धन्यवाद। यति लामो समयदेखि होइन आफ्नो विभिन्न सपना हुन्छन्, त्यो सपना अब संसार त अर्कै छ, अर्कै रमाइलो छ, तर अब तपाईँले नानी बाबुहरूकै सेवालाई नै आफ्नो मनको सन्तुष्टि र चाहिँ रमाइलो यही नै हो मेरो लागि भनेर चाहिँ जीवन अर्पण गर्नुभएको छ। कति वर्ष, धेरै वर्ष हुनुभएको छैन नि जस्तो लाग्छ।
हजुर, म चाहिँ 28 वर्षको भएँ।
अनि अहिलेदेखि हेर्दा
एउटा एउटा सिद्धान्त लिएर जन्मिन्छ अरे, हजुर पनि सेवामै लाग्नको लागि जन्मिस्यो, म पनि है आफ्नो कर्म आफ्नो मनले चाहेको गरिराखेको छु। अब म पनि एउटा माध्यम मात्रै हो, एउटा पुल मात्रै हो। हजुरहरू आइसिन्छ र त नानीहरू यहाँसम्म पुगिसकेको छ, हजुरहरू नआए त अब हामी पनि सम्भवै छैन अगाडि चल्ने बाटो है। म पनि माध्यम मात्रै हो। जो कोहीले यसरी नै बर्थडे, एनिभर्सरी, तिथि है यस्तैमा नै सहयोग गरेकोले नै हामीले आजसम्म अगाडि बढ्न सकिरहेछौँ।
हजुर, हजुरहरू पनि आइदिनु होला यहाँनिर जोरपाटीमा रहेको छ आश्रम। ठ्याक्कै लोकेसन भनिदिनु त।
जोरपाटी अत्तरखेल भन्छ यसलाई चाहिँ, नेपाल मेडिकल कलेज हस्पिटल छ, त्यसको अपोजिटमा यता बागमती खोलापट्टि पर्छ।
हजुर हजुर।
त्यहाँ आउनुभयो भने सजिलै हुन्छ यहाँ आइपुग्नलाई।
अनि हजुरहरूले पनि चाहिँ यहाँ आएर सेवा प्रदान गरिदिनु होला, नानी बाबुहरूको भविष्यको लागि सोचिदिनु होला। यहाँ शिक्षा, खानपान होइन, दैनिक धेरै खर्च हुन्छ। जुन हिसाबले हाम्रो स्वेच्छा के भन्नु हजुर, श्वेता बहिनीले म्यानेजमेन्ट गर्न गाह्रो पनि भइरह होला, सबैले माया गरिदिनु होला आएर स्वेफ नेपाललाई।
श्वेता।
र बालबालिका महिला तथा शिक्षा सहयोगी फाउन्डेसन नेपाल भनेर Children Women and Education Assistance Foundation Nepal रहेछ यसको फुल फर्म चाहिँ। अत्तरखेल गोकर्णेश्वर काठमाडौँमा छ, आएर सहयोग गरिदिनु होला। र नानी बाबुहरूलाई हामी स्कुलको लागि बिदा गर्दै यो भ्लगबाट पनि बिदा माग्छौँ। अपु यहाँ आज धेरै स्याड छ, अपुलाई स्याड नहुन मैले भने। हाम्रो बिन्दा दिदी अपु फोन गरेर दिनहुँ चाहिँ हुन्छ नि भान्जीलाई सम्झेर रोइरहेको हुन्छ। अब यसै पनि हामी त मन बुझाउँछौँ, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, नरौन अपु। अब मेन चाहिँ हामीलाई थाहा छ दिदीको सङ्घर्ष, दिदीले आफ्नो छोरीलाई बचाउन धेरै गर्नुभयो, परिवारले धेरै गर्नुभयो, तर पनि बाँच्न सक्नु भएन, सकेसम्म गर्नुभयो। अब हुन्छ नि युएस जस्तो ठाउँमा पनि हुन्छ नि यो रोगको उपचार सम्भव भएन र चाहिँ निको होला होला भन्ने कन्डिसनमा उहाँलाई एकैचोटि गाह्रो परेर बित्नुभयो। अनि अब नानी बाबुहरू जो उता हुनुहुन्छ, साना नानी बाबुहरू, उहाँहरूको पनि धेरै धेरै हुन्छ नि भविष्य राम्रो होस् र चाहिँ सधैँ स्वस्थ रहनु होला भन्ने कामना हामी गर्छौँ। र चाहिँ सबै यो नानी बाबुहरूको चाहनामा एउटा अन्य नानी बाबुहरू जो चाहिँ अप्ठ्यारोमा छन् उनीहरूको लागि सहयोग यो भयो। धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र चाहिँ अब चाहिँ यो भ्लगबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Thank you. म आउँदै गर्छु नि।
हुन्छ,
अब हामीलाई त थाहा हुँदैन सबै कुरा है, अब आएर तेराएर जाने कन्डिसन पनि हुन्छ।
त्यही त दादाको चाहिँ म एभ्री डेको अँ त नि,
गाडी लिन आउँछ, हिँडेरै जान्छन्, लाइन लाएर जानुहुन्छ।
होइन नजिकै छ।
ल ल बाई, राम्रोसँग जानु होला, बाई।